आयुर्वेद चिकित्सामा शास्त्रहरूलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ, एउटा लघुत्रयी र एउटा बृहत्त्रयी गरेर। त्यसमध्ये लघुत्रयीमा तीनटा पुस्तकहरू आउँछन्। त्यसको एउटा महत्त्वपूर्ण पुस्तक चाहिँ शारङ्गधर संहिता हो। यो संहिताको बारेमा चाहिँ यसका विशेष कुराहरू के के छन् आज मैले त्यो बताउने छु। शारङ्गधर संहिता चाहिँ 13औं शताब्दीमा लेखिएको ग्रन्थ हो, जसमा चाहिँ 32 स्थान र 2600 श्लोकहरू रहेका छन्। यसमा चाहिँ यसलाई चाहिँ तीन भागमा विभाजन गरिएको, यो पुस्तकलाई तीन भागमा विभाजन गरिएको छ। एउटा पूर्वखण्ड, एउटा मध्यम खण्ड र एउटा उत्तरखण्ड। जसमध्ये पूर्वखण्डमा 7 अध्याय, मध्यम खण्डमा 12 अध्याय र उत्तरखण्डमा 13 अध्याय गरेर 32वटा अध्याय रहेका छन् भने श्लोक सङ्ख्या 2600 रहेको छ। यसको विशेषताहरूमा नाडी परीक्षा पनि सर्वप्रथम शारङ्गधर संहितामा व्याख्या गरिएको थियो। यसैगरी यमद्रष्टा काल भनेर 16 दिनको जुन काल हुन्छ त्यसलाई यमद्रष्टा काल भनेर यमद्रष्टाको वर्णन गरिएको छ। सँगैमा अहिफेनको नाम पनि, अफिम अथवा अहिफेनको नाम पनि सर्वप्रथम यही संहितामा वर्णन भएको थियो। त्यसैगरी आसव र अरिष्टको भिन्नता चाहिँ के हो हैन, द्राक्षासव आउँछ, द्राक्षारिष्ट आउँछ, यी दुईटामा चाहिँ फरक के हो भनेर पनि यो संहितामा बुझाइएको छ। त्यसैगरी श्वास प्रश्वासको क्रियाको वर्णन, स्नायु कृमिको वर्णन हैन, यी कुराहरू चाहिँ शारङ्गधर संहिताका विशेषताहरू हुन्। यसमा चाहिँ रोगलाई चारवटा भेद गरिएको छ, स्वभाव, आगन्तुक, कायिक र आन्तक भनेर चार प्रकारको गरिएको छ। जसमा स्वभाव भने हाम्रै दोष धातु मलले लाग्ने, आगन्तुक भने चोटपटक लगाएर लाग्ने, त्यसै गरी आन्तक भने मानस भयो, त्यसपछि कायिक भने अग्नि सम्बन्धी समस्या भएर लाग्ने। यसै गरी यसमा चाहिँ टीकाहरू केही लेखिएका छन्, जसमा प्रकाश व्याख्या टीका चाहिँ बोपदेवले 13औं शताब्दीमा गर्नुभएको हो। त्यसै गरी दीपिका टीका 14औं शताब्दीमा आडामल्लले गर्नुभएको हो। त्यसै गरी आयुर्वेद दीपिका पनि यसको एउटा टीका हो, जुन चाहिँ चरक संहितामा पनि गरिएको छ र यसमा पनि गरिएको छ। चरक संहिताको आयुर्वेद दीपिका टीका चाहिँ चक्रपाणिले गर्नुभएको हो भने आयुर्वेद दीपिका चाहिँ 17औं शताब्दीमा रुद्रभट्टले शारङ्गधर संहितामाथि गर्नुभएको हो। त्यसै गरी गूढार्थ सन्दीपन अथवा गूढार्थ दीपिका टीका पनि शारङ्गधर संहितामाथि लेखिएको हो, जुन 17औं शताब्दीमा काशीरामले गर्नुभएको थियो। धन्यवाद।